यो भिडियो चाहिँ भाइ बहिनीहरूको लागि है, अरूहरूको लागि होइन, स्क्रोल गरेर गयो हुन्छ। म आज एउटा आफ्नो कुरा गर्छु। हामीले आफ्नो जीवनमा कति कुराहरू चाहिँ ब्लक गरेर राखिन्छ कि हुर्किँदाखेरिका कुराहरू हुन्छ नि, कति कुराहरू छ नि यो कहिले नभएको जस्तो गरेर होइन, आफूले आफूलाई सम्हालेर अगाडि बढाउनको लागि है। आज त्यसको बारेमा कुरा गर्छु म। मेरो फाइनल इयर रेजिडेन्सीमा, हाम्रो साइकियाट्रीको रेजिडेन्सी 4 वर्षको हुन्छ कि ट्रेनिङ, एमडी भन्छ नि। मेरो फोर्थ इयरमा हुँदाखेरि चाहिँ एउटा चाइनिज ओरिजिनको, चाइनामा डक्टर पढेर अनि यहाँ आएर सँगसँगै हाम्रो रेजिडेन्सी मेरो क्लासमेट थियो कि। अनि हाम्रो त्यही बिरामीहरूको कुरा गर्दाखेरि कतिजना बिरामीहरूले चाहिँ आफूले आफूलाई हानि गर्ने कुराहरू गरिरहेका हुन्छ नि। हामीले डिल गर्ने भनेको त आफूले आफूलाई जे पाए त्यही गर्ने खालको मान्छेहरूलाई गरिन्छ नि होइन। अनि त्यही कुरा गर्दा गर्दै चाहिँ नि त्यो त सामान्य हो होइन र, तैँले पनि कहिले सोचिनस् र भनेर उसले मलाई सोध्यो कि होइन, आफूले आफूलाई हानि गर्ने भनेर के। अब यो ऊ चाहिँ अलिकति उमेर भएको थियो, मभन्दा 5-10 वर्ष अगाडि नै के थियो कि यो चाइनिज डक्टर चाहिँ होइन। अनि त्यसपछि झसङ्गै भयो कि ए तैँले पनि सोच्थेस् र भनेर मैले सोधेँ कि उसलाई होइन। अनि त्यसपछि हामी गफ गर्न थाल्यौँ होइन। हाम्रो किशोर अवस्थामा हुँदाखेरि अथवा कहिलेकाहीँ चाहिँ हामीलाई कुनै समस्याको सुल्झनै छैन भनेको जस्तो भयो भने चाहिँ तेरि बाँच्न नपरे पनि हुन्थ्यो, भोलि बिहान नउठिनु पर्न परे पनि हुन्थ्यो भनेको जस्तो सोचाइहरू आइरहेको हुन्छ नि, के बेकार के दुःख पाएर गरिराख्नु, केही होला जस्तो छैन भन्ने खालको सोचाइहरू आइरहेको हुन्छ नि। त्यो जीवनको जुनसुकै अवस्थामा पनि आउन सक्छ क्या। तर त्यसैले विचलित भएर त्यसैको बारेमा सोचेको सोचेको गऱ्यो, जे पाए त्यही गऱ्यो भने चाहिँ त्यो चाहिँ नि एउटा रोग जस्तो भनौँ, एउटा मानसिक जटिल खालको मानसिक रोग आउन सक्छ होइन। तर सामान्य रूपमा नै किशोर अवस्थामा नै पनि भनौँ, अब म मेरै कुरा गर्छु, अब म सम्झिन्छु 6 कक्षादेखि 10 कक्षासम्म कति जटिल थियो के त्यो क्लासमा एडजस्ट गर्नु। क्लासमा त्यत्तिकै बुलिङ हुन्थ्यो, तिमीलाई सबैले मन नपराएको जस्तो लाग्ने, अथवा तिमी गयो कि सबैजना खुसखुस खुसखुस कुरा काट्ने, अथवा जे पाए त्यही भन्ने खालको, कोही पनि साथी नबन्ने होइन। भएको साथीहरू पनि ट्युसन पढ्न जाँदाखेरि ट्युसन पढेको छ पनि नभन्ने, तिमीलाई मात्र छुट्याएको जस्तो महसुस हुने होइन, कसैले मन नपराएको जस्तो हुने, त्यस्तो खालको सोचाइहरू आउँथ्यो नि। अनि यो हर्मोनल चेन्जेसहरू पनि भइरहेको हुन्थ्यो किशोर अवस्थामा चाहिँ। यति गाह्रो हुन्थ्यो, यति गाह्रो थियो त्यो अवस्था। त्यो बेलामा कोही मेन्टर भइदिएको भए कसैले ए केही पनि हुँदैन है, सबै थोक it will work out, तिमीले आफ्नो काम गरिराख्नुपर्छ, सुरु सुरु कोही न कोही पुगिन्छ भनेर भनिदिएको कति सजिलो हुन्थ्यो क्या। कसैले चाहिँ अब म सम्झिन्छु कति रातहरू चाहिँ म रोएर सुत्थेँ के, किनकि मलाई डर लाग्थ्यो कि भविष्यमा के हुन्छ भनेर। पढाइमा पनि ठिक ठिक एभरेजै थिएँ, क्लासमा पनि साथीहरू थिएनन् होइन, घरमा पनि अब दाइ भाइ वरिपरि भनेको त त्यो केटी भनेको त तेरो यो घर होइन, त त बिहा गरेर अन्त जान्छस्, तेरो त यो माइती हो भनेको जस्तै भएर मलाई माइती वर्ड मन पर्दैन कि, तँलाई के मतलब जेसुकै होस् भन्ने खालकोहरू भइरहेको हुन्थ्यो नि, त राम्री छैनस् भनेको जस्तो खालको के एउटा खालको त्यो दबाब अर्को अरूले दिएको र आफूले लिएको क्या, त्यो कसरी म्यानेज गर्ने, यो पनि मान्छेले यस्तो पनि भन्छ नि तर म यस्तो छु भनेर आफूलाई नराम्रो लागिरहेको हुन्छ, अनि अर्को मान्छेले नराम्रो छस् भनिदिन्छ। अनि त्यसपछि अझ क्लासमा अझ मलाई त त्यति धेरै बुली 6 कक्षामा हुँदाखेरि चाहिँ त्यो टिचरले क्लासको अगाडि चाहिँ नि उठाएर पैसा नभएको भनेर कति हुन्छ नि, आफ्नो जोसँग पैसा हुँदैन नि त्यसलाई चाहिँ पैसा नभएको कुरा मात्र याद आउँछ कि, जोसँग जे छैन नि त्यही मात्र कसरी बेइज्जत गरेको टाइपको मात्र फिल हुने, पिक गरेको जस्तो फिल हुने, त्यस्तो खालको भइरहेको हुन्थ्यो नि त। अनि त्यो कुराहरूलाई कसैलाई पनि भन्न पनि भनिँदैन कि, आमालाई भनौँ भने आमाको आफ्नै स्ट्रेस छ, अब बा त्यस्तै हो होइन, अब दाजुभाइ भन्यो भने आफू आफू सँगसँगैका हुन्छन्, उनीहरूले झन् ए हेर त सुस्मिता सेन यति वर्षमा यति भयो, ऐश्वर्या राय यति वर्षमा यति भयो भनेर हुन्छ नि, जुन ठुल्ठुलो मान्छेले सानसानो उमेरमा अचिभ गरेको मात्र कुरा भनेर त्यो प्रेसर के बर्डन क्या पुरा संसारै आफ्नो पछाडि भएको जस्तो गरेर बोझ बोकेर हिँडिरहेका हुँदो रहेछौँ कि। मलाई याद छ कति म रुन्थेँ त्यतिखेर 6 कक्षादेखि 10 कक्षासम्म। 11-12मा पुगेपछि चाहिँ एउटा मिल्ने साथी भेट भयो, एउटा साथी बनाएँ, अनि त्यसो सँगसँगै पढ्यो, अनि मोटिभेसन अगाडि बढ्ने भन्ने जस्तो भयो। त्यो त्यतिखेरसम्म नपुगिन्जेलसम्म त कस्तो कस्तोसम्म सोचाइ आउँथ्यो के त्यतिखेर, हुन्छ नि के बाँचेर के छ, त्यो किशोर अवस्थामा त्यो मस्तिष्क बनिरहेको छ, सबै कुरा जानेको पनि छैन, तर यत्रो धेरै गर्नु छ भनेर त्यो सबै कुरा आँखाले देखिरहेछ, लिई पनि रहेछ, तर कसरी प्रब्लम सल्भ गर्ने, कसरी समस्या आयो भने सुल्झाउने भन्ने कुरा स्किल सेटै हुँदैन नि त त्यतिखेर है। अर्को हप्ता एक वर्ष मात्रै मात्र सोच्न पनि सकिँदैन थियो कि पैसा छैन कसरी पढ्ने, अथवा सबभन्दा ठुलो डर चाहिँ के हुन्थ्यो भन्दाखेरि आफ्नो वरिपरिको केटीहरू होइन, आमा आन्टीहरू फुपूहरू हुन्छ नि, त्यो सबैजना वरिपरिको समाजमा चाहिँ सबै केटी भनेको बिहा गर्ने, बच्चा पाउने, आफ्नो केही पनि छैन भनेको जस्तो मात्र देखिरहेको थियो नि त।
अनि गाउँघरमा गयो भने पनि अब त्यहाँ पानी, त्यहाँको दुःख यताउता देख्दाखेरि आफूलाई मन थियो कसरी त्यहाँको लाइफलाई इम्प्रुभ गरौँ, कसरी अगाडि बढाउँ भन्ने। तर सबै देख्दाखेरि डर चाहिँ के हुन्थ्यो भन्दाखेरि, अनि फेरि मम्मीले पनि धम्काइदिनुहुन्थ्यो, ए राम्रोसँग पढ्ने छ भने बिहा गरिदिन्छु, कोही पनि राख्दिनँ म त भनेर भन्नुहुन्थ्यो। त्यो जस्तो नराम्रो धम्काइ मेरो मम्मीले, तपाईँहरू पत्याउनुहुन्न होइन, अब मम्मीले पनि के थाहा र होइन। अनि एक दिन चाहिँ थाहा पाएँ कि उहाँले त मलाई धम्काएको मात्र रहेछ भनेर। एक दिन म निदा आएको बेलामा चाहिँ अर्को एकजना दाइ आएको बेलामा भन्नुभएको थियो कि यसो पत्याउँछिन् भनेर, त्यो अहिलेसम्म काम गरिरहेछ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो दिन जस्तो मलाई चाहिँ नि ओ my God भने यस्तो किन गरेको भने जस्तो गरेर सो बिहा गरेर अर्काको घर पठाइदिन्छ, अनि त्यसपछि आफ्नो केही पनि हुँदैन भन्ने के, आफूमा यत्रो धेरै छ जोस जाँगर होइन, यत्रो गरौँ भन्ने खालको एउटा मनमा त चाहना त हुन्छ नि, तर त्यहाँसम्म पुगिँदैन कि, जाँचमा फेल भइन्छ कि, अथवा आफूले भनेको कुरो पाइँदैन कि भनेर। किनकि त्यो सोचाइमा बिस्तारै यो सबै कुरा मेहनत गर्दै जाउँ, आफ्नो लगाव नछोडिकन गरिराख, त्यहाँ पुगिन्छ भनेर भनिदिने मान्छे पनि कोही थिएन के। स्कुलको टिचरहरूलाई कहिले पनि हामीले ट्रस्टै गरेन, सधैँ डराएर मात्र के, उनीहरू त थर्काउँछ, बेल्टले पिट्छ भनेर पहिला पहिलाको कहानीहरू। क्लासमा फेरि एउटा टिचरले पनि दुर्व्यवहार गरिदिन्थ्यो स्टुडेन्टहरूलाई, हेर्नु जहाँ पाए त्यही छोइदिएर है। ओ त्यो समय एकदमै गाह्रो थियो। अनि फेरि अर्को कुरा चाहिँ के गाह्रो हुन्छ भन्दाखेरि अर्को टिनेजर केटाहरूले चाहिँ फलो गर्ने के, अनि त्यसपछि अब घरमा केही भनौँ भने पनि तै त्यस्तो भरो भनेर दोष लगाइदिन्छन्। अनि कोही आएर घर अगाडि आएर उभिदिएको छ, स्कुल बाहिर चाहिँ नि सिटी बजाएर केटाहरू हुलमा बसेको छ, तरकारी किन्न जाँदा पनि त्यस्तै छ है। कति गाह्रो हुन्छ साँच्चै नै, कति गाह्रो हुन्छ। साथीहरूले भन्नुहुन्छ मलाई कसरी मोटिभेट हुन्छ भन्दाखेरि, म किशोर अवस्थामा हुँदाखेरि हुर्किरहँदाखेरि कोही पनि थिएन क्या, कसलाई गएर सोध्ने, कोसँग गएर कुरा गर्ने, आफ्नो मनको कुरा ए यो पनि ठिकै हुन्छ भनेर। म जस्तो अहिले म जुन उमेरमा पुगेँ यस्तो मान्छेले ए यस्तो पनि हुन्छ है भनेर, यो सामान्य नै हो है, तिमी लगानी आफ्नो भविष्यमा लगानी गर्न नछोड, आफूलाई लगाव राखिराख, केही फरक पर्दैन, कसैले केही भनेर तिम्रो राम्रो छौ भनेर भनिदिने मान्छेको तिम्रो जीवनको नि भ्याल्यु छ। मलाई त लाग्थ्यो मेरो जीवनको केही पनि अर्थै छैन भनेर। कति दिन त मैले के के सोचेको थिएँ के, जेमा पनि होइन अनवान्टेड फिल हुने क्या, आफूलाई कसैले नचाहेको, आफूलाई अब घरमा पनि त्यही त हुने समस्या, स्पेसली घरमा कुनै खालको बाबुआमाको बिचमा खटपट छ भने छोराछोरीलाई एकदमै गाह्रो हुन्छ। बाउ चाहिँ काममा मात्र व्यस्त, अब त्यही त हो नि, सुर सुरा सुन्दरी भन्ने हुन्छ, पावर भएपछि सबैको त्यस्तै हो। अनि त्यसपछि सबभन्दा मारमा पनि आमालाई त्यसैमा गाह्रो हुन्छ, कसरी चाहिँ घर व्यवहार चलाउँ, कसरी गरौँ, कसरी पुऱ्याउँ भन्ने आएको जस्तो हुन्छ। उनीहरूले नि आफूले जे जाने त्यही गरे भन्नु पर्यो, त्यही समय समक्ष के भन्नु, अब फर्गिभनेस बाहेक अरू केही पनि हुँदैन है लाइफमा। तर आफूलाई विश्वास गर्न चाहिँ छोड्नु हुँदो रहेछ। मैले कहिले पनि आफूलाई माया गरिनँ, कहिले पनि गरिनँ। अहिले आएर सिकिरहेको छु के, पहिल्यै सुरुमै मैले हुन्छ नि डिफिट पोजिसन जस्तो गरेर चाहिँ मैले अनि सोच्थेँ। अनि मेडिकल स्कुलमा जाँदाखेरि त्यहाँको जाँचहरूकोमा होइन कस्तो नराम्रो नराम्रो सब सोचाइहरू आउँथ्यो कि साँच्चै नै। के म डिप्रेस थिएँ त? थिइनँ। म के थियो भने मसँग कोही पनि कोपिङ स्किलै थिएन, ए यो गर्नु हुँदैन भनेर मलाई गाइड गर्ने मान्छे थिएन के त्यो बेलामा। ट्रस्टै गरिँदैन फेरि अर्कोलाई, के जाना छ र भने जस्तो हुन्छ बाबाआमालाई, आमाहरूलाई भन्यो, आमाहरूलाई पनि त्यही इमोसनली गाह्रो हुन्छ कति कुराहरू, अरू कोही पनि हुँदैन। साथीहरू, तपाईँहरूले जे पाए त्यही सोचिरहनु भएको छ, यो कहिले मैले केही गर्न सक्दिनँ भनेर आफूले आफूलाई दुरुत्साहित गरिरहनु भएको छ भनौँ न, भोलि पर्सि केही पनि हुँदैन यस्तो संसारमा उस्तो संसारमा भनिरहनु भएको छ भने त्यस्तो चाहिँ हुँदो रहेनछ। बाँची मात्र राख्नु पर्दो रहेछ, आफूले गर्नुपर्ने काम चाहिँ नछोडिकन जसुकैले जेसुकै भन्नुहोस् त्यो एकदम टेम्पोररी, उनीहरू जहाँको त्यही रहन्छन्। म सम्झिन्छु के त्यो टिचरहरूले चाहिँ कति गर्थे, उनीहरू जहाँको त्यही छन्, आफू कहाँबाट कहाँ पुग्यो भन्ने ठान्छु के जीवनको होडबाजीमा। होडबाजी त होइन, दौड पनि होइन, आफ्नो जीवनको साथीहरू तिनै बुली गरेका साथीहरू हुन्थे नि बिचराहरूको भनेर सम्झिन्छु। आफू बाँची मात्र राख्नुपर्छ है साथीहरू, आफूलाई जे पाए त्यही चाहिँ नगर्नु होला, बाँची राख्नुपर्छ। धेरै कुरा देख्न बाँकी छ, तपाईँको जीवन पनि उत्तिकै महत्त्वपूर्ण छ। आफूलाई लाग्ला केही पनि छैन, कसैले वास्ता गर्दैन, सबैले मरे पनि हुन्थ्यो भन्लान् अथवा यो गरे पनि हुन्थ्यो होलान्, तर होइन, तपाईँ आफ्नो भाग लिएर आउनुपर्छ, आफ्नो भाग्य लिएर आउनु भएको छ, कसैमा भर पर्नु पर्दैन। अहिले होला केही समयको लागि अरूमा भर पर्नु पर्ला, तर आफूलाई चाहिँ माया गर्नुहोस् है। मैले धेरै ढिलो बुझेँ, अरूलाई खुसी बनाउने भनेको जस्तो मात्रै हुन्थ्यो क्या सधैँ, म राम्रो छैन भन्ने मात्रै। I love you all. तपाईँको जीवन यति नै महत्त्वपूर्ण छ र भ्याल्यु छ है।